बालबच्चाको सपना चाहिँ कसले पहिला देखिरहेछ, कोहीको चाहना हुन्छ नि?
छैन अहिले यही आफै बच्चा अस्ति छिन्, अर्को थपेर के गर्नु।
छैन त्यस्तो त अहिले। पहिला त मैले त उहाँलाई चिन्दा पनि चिन्थेन, नचिन्ने। अनि त्यति बेला चाहिँ अब फेसबुकमा रिक्वेस्ट पठाउनु भयो, अनि म त को होला नचिनेको नि त।
ए फेसबुकले विवाह भएको हो सबिन?
हो, फेसबुकले मैले उसलाई राम्ररी देखेर टिकटक हुँदी होइन,
ए टिकटकमा राम्रो देखेर उहाँलाई फेसबुकमा खोजेर एड गर्नुभयो,
म हजुरको ठुलो फ्यान हो भन्दै यस्तो म्यासेजहरू त आइरहेको छ, त्यही नि बहिनी भाइ दाइ यस्तै भनिराख्नुहुन्छ, बहिनी भन्नुहुन्छ तपाईँले।
सबैलाई बहिनी भनिदिन्छु कि मैले फेरि अहिले
बाध्यता है त्यो?
बाध्यता।
अब मलाई नि टिकटकमा हेर्नुहुन्छ नि त, अनि कति राम्री हजुर यस्तै भन्दै सबिनको बुढी हो हजुर भन्दै म्यासेज आउँछ।
भगवान् त म जसरी नि ल्याइहाल्थेँ नि, उसले सब सपोर्ट गरे त म जसरी नि ल्याइहाल्थेँ क्या उसलाई, त्यसमा त दुविधै थिएन होइन। अनि तर दिनुहुन्छ मन जित्छु नै भन्ने मलाई एकदमै थियो क्या, किनभने मेरो मम्मी बुवाले त्यस्तै सपोर्ट गर्नुभयो होइन। अब कोही कोहीसँग पहिला बोलेको त डिलिट गर्नु परेको होइन, अलिअलि त होइन, यसो ट्राई त मारिन्छ नि त सिङ्गल हुँदा त होइन, सिङ्गल हुँदा त अलिअलि डिलिट होइन।
किनभने बिहे गरेको थिएन नि त।
फेरि यस्तो हो क्या, एक्कासी मैले पासवर्ड दिएँ होइन, उसले चाहिँ फेरि तल तलको म्यासेजै नहेर्दो रहेछ होइन, हेरे त रिसाउन नि सक्थिन्, तर मैले चाहिँ यसो अब कसैलाई यसो ट्राई गरेको चित्त दुख्छ कि भनेर एक दुईवटा चाहिँ डिलिट गरेँ, फेरि खासै डिलिट गरिनँ कि, रातभरि हेर्थेँ अनि दुःख नि लाग्थ्यो, रुन्थेँ पनि।
ए हो र? उनलाई आएको प्रपोजल
उसलाई प्रपोज आउँथ्यो नि त, अनि कति आउँथ्यो आउँथ्यो नि प्रपोज त, तर उसले चाहिँ बोल्दिने, बोल्न चाहिँ अनि सम्झाउने होइन त्यस्तो होइन भन्ने, अनि लभै चाहिँ गरि नहाल्ने। अनि त्यो हुँदाखेरि चाहिँ ल अर्कोले लान्छ कि, त्यही भएर नि हतार गरे हो क्या बिहे गर्न, सबैका जोडी देखियो। अनि त्यही भ्यालेन्टाइन डेको भोलिपल्ट 15 फेब्रुअरीको दिन चाहिँ मैले उसलाई रिक्वेस्ट पठाएको थिएँ क्या
कतिवटा केटीलाई पठाउनु भयो त्यो दिन भन्नु?
होइन। त्योभन्दा अगाडि उता पूर्वको दुईजनालाई रिक्वेस्ट पठाएँ होइन। र हामी कलाकारहरूलाई चाहिँ अलिकति यिनीहरू कलाकारहरू फटा हुन्छन्, धेरै केटीहरू डुलाउँछन्, जाँड रक्सी खान्छन्, यस्तो सोच्नुहुन्छ क्या अहिले नि समाजहरूमा। त्यो चाहिँ पेसाले मान्छेको चरित्र कहिले पनि अध्ययन गर्दैन जस्तो लाग्छ क्या मलाई। हे सयार गर्छिन् दिन र रातमा, यति राम्री बुढी छिन् साथमा माया गरौँला, मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज एकदमै फरक तर तपाईँलाई मनपर्ने अन्तर्वार्ता प्रस्तुत गर्नेछु, किनकि कतिपय कुराहरू हामीले प्रस्तुत गर्दाखेरि त्यो एउटा सार्थकतातिर जान्छ, जीवनको परिमार्जित बाटोतिर जान्छ। कतिपय एउटा शिक्षा, जीवनको एउटा शिक्षा भनेकै अरूबाट लिने हो भन्छौँ नि, हो त्यो एउटा शिक्षाको परिमार्जित बाटोतिर कसैको जीवनलाई जोड्न पायो भने एकदमै खुसी लाग्छ। लालीगुराँस.कममा अलिकति बढी खोज्ने एउटा नाम हो सबिन आचार्य र रिता राउत। पछिल्लो समयको केही समयदेखिको त्यो माया र उहाँहरूले गाउनुभएको गीत संयोगवश आज यो अन्तर्वार्ता लिँदै गर्दा 11 लाख दर्शकले हेरिसक्नु भएको छ। यो छोटो समयमा दिनुभएको मायालाई सबैभन्दा पहिले तपाईँहरूप्रति धन्यवाद दिन चाहन्छौँ। जसमा गोविन्द पङ्गेनले लय गर्नुभएको थियो, मैले स्वयं शब्द लेख्ने कोसिस गरेको थिएँ र अब आज चाहिँ सोही गीतको गायकसँग मात्र कुरा गर्दिनँ। कतिपयलाई अघिल्लो अन्तर्वार्तामा पनि श्रीमतीको कुरा पनि आयो, उहाँको श्रीमती भएर नि किन देखाउनु भएन भनेर मलाई कमेन्टमा पनि त्यहाँ लेख्नु भएको थियो। अब चाहिँ सबिन र उहाँको श्रीमतीसँग इन्टरभ्यू लिइदिनुहोस् न भन्नुभएको थियो, हो त्यो चाहिँ म पुरा गर्दैछु। हुन त हाइलाइट्सबाट उहाँहरूको लभ स्टोरी, उहाँहरूको यात्रा, उहाँहरूको साङ्गीतिक जीवन सबै कुराहरू खुलिसकेको छ। अझै धेरै भित्रसम्म उहाँहरूको जीवनको कहानीसँग जोडिएर कुराकानी गर्नेछु। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट, केबल टिभी र घर घरमा चाहिँ तपाईँले कुनै पनि डिजिटल टिभी हेर्नका लागि चाहिँ वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ। वेब सर्फरको मेरो टिभी, त्यसै गरी स्काई केबल नेट, यो चाहिँ देशैभर छ है त। तपाईँले चाहिँ यो प्रयोग गर्न सक्नुहुन्छ भन्दै लाग्छु कुराकानीतर्फ। सबिनजी सँगै आकृतिजी दुवैजनालाई स्वागत छ।
नमस्कार अनि धेरै धेरै धन्यवाद।
यो जीवनभरि यसरी सुत्नु पर्यो भने त गाह्रो छ त सबिन,
यो यस्तो गाह्रो भएको कि यो यता फर्किन नि हुन्न उता फर्किन नि हुन्न होइन, यतिकै सिधा सुतेको सुतै यो फेरि
तर एउटा दुःखबाट त बाँचेर आइसक्नुभयो, अब त बाँचियो भन्ने भइहाल्यो नि।
होइन। अब त एकदम ढुक्क भइसक्यो नि मलाई, हिँड्न ओर्न हुन्छ मजाले। त्यही यस यता फर्किँदा चाहिँ अलिकति यो खुम्चिने भएर थोरै गाह्रो भइरहेछ मलाई।
अब तपाईँ त मेरो केही महिनाले होला कि एक वर्षले भाइ हुनुहुन्छ होइन, त्यो हिसाबले नै मैले बुहारी भन्दा राम्रो होला होइन, यो सम्बोधन गर्दा नै राम्रो। ल अब आकृति बुहारीलाई पनि फेरि पनि स्वागत छ। कस्तो छ सबिनको यो अहिलेको यो केयर कतिको गरिरहनु भएको छ
गरिरहेको छु सक्ने जति त। अब नजाने पार अब के के खुवाउनु पर्छ, नजाने पार चाहिँ मम्मीहरूले फोन गरेर भनिदिनुहुन्छ यस्तो खुवाउनु पर्छ भनेर।
तपाईँको मम्मीले कि उनको मम्मीले?
मेरो मम्मीले, यता मेरो सासू मम्मीले नि अनि दिदीहरूले नि फोन गरेर भन्नुहुन्छ।
अब आज अब यो रोगको कुरा म धेरै गर्दिनँ पनि होइन, म आज चाहिँ अलिकति यस्तो बेलामै फेरि तपाईँहरूकै दुवैजनाको जोडीकै अन्तर्वार्ता लिउँ न भनेर पनि आएँ होइन। दुवैजना दोहोरी गाउने भएर विवाह गर्नुभयो हो?
होइन, म चाहिँ दोहोरी गाउने, ऊ चाहिँ दोहोरी मन पराउने क्या। उसले अब म लगायत मेरो सर्कलको साथीहरू पनि सबै चिन्ने होइन, दोहोरी सबै एकदमै दोहोरीको फ्यान हो क्या ऊ, त्यो भएर।
घर चाहिँ कहाँ हो तपाईँको?
मेरो चाहिँ बुटोल हो। हाम्रो फेरि घरमा मम्मीले नि दोहोरी सुनिराख्नुहुन्थ्यो क्या, उकाली ओह्राली हेर्न लागेदेखि चाहिँ मैले पनि दोहोरी सुन्न लागेको त्यो राम्रो लागेर त्यसपछि मैले पनि दोहोरी हेर्न लागेँ।
पछि इन्द्रेणीले अनि तपाईँलाई तान्यो?
अनि मन पऱ्यो। पहिला त मैले त उहाँलाई चिन्दा पनि चिन्थेन, नचिन्ने। अनि त्यति बेला चाहिँ अब फेसबुकमा रिक्वेस्ट पठाउनु भयो, अनि म त को होला नचिनेको
ए फेसबुकले विवाह भएको हो सबिन?
हो फेसबुकले मैले उसलाई राम्ररी देखेर टिकटक हुँदी होइन,
ए टिकटकमा राम्रो देखेर उहाँलाई फेसबुकमा खोजेर एड गर्नुभयो?
मेरो गीतमा टिकटक बनाएको रहेछ होइन।
होइन, आफैले बनाउनु भन्नुभएको त्यो।
अनि ए होइन र,
त्यति बेला गीत पनि आएको थिएन। अनि केही टाइम पछि चाहिँ त्यो मनैमा पिर्सनी गीत आयो। अनि त्यो गीत आएपछि चाहिँ मलाई टिकटक बनाइदिनु न भनेर भन्नुभयो। अनि टिकटक बनाइदिएँ मैले। अनि त्यसपछि बोल्दै गएको।
त्यो भनेको पहिला टिकटक बहाना भयो।
त्यो अघिल्लो भ्यालेन्टाइन डे त्यो 76 सालको होइन, त्यो साह्रै दुःखदायी बित्यो क्या, कोही थिएन जोडी, एक्लै होइन, सबैका जोडी देखियो। अनि त्यही भ्यालेन्टाइन डेको भोलिपल्ट 15 फेब्रुअरीको दिन चाहिँ मैले उसलाई रिक्वेस्ट पठाएको थिएँ क्या।
कतिवटा केटीलाई पठाउनु भयो त्यो दिन भन्नु
होइन, त्योभन्दा अगाडि उता पूर्वको दुईजनालाई रिक्वेस्ट पठाएँ होइन। अब मम्मीहरूले साह्रै चिन्ता गर्ने क्या मेरो, अब बिहा गर्नु पऱ्यो एक्लै काठमाडौँमा होइन, कता गलत बाटो लाग्ने हो कि, बिहा गर्नु पऱ्यो बिहा गर्नु पऱ्यो भने भने गर्नुहुन्थ्यो मम्मीले, एकदम कर गर्नुहुन्थ्यो, बुवाले पनि अब गर्नुपर्छ है भन्नुहुन्थ्यो। अनि उता झापाको एकजना, सुनसरीको एकजनालाई, अनि उसलाई तिनजनालाई रिक्वेस्ट पठाएको थिएँ, उसले अलि ढिलो एक्सेप्ट गरिन् होइन। अनि उता चाहिँ पछि कलाकार हो भनेपछि अब कलाकारहरूसँग त बिहा गर्ने कुरै भएन, यस्तो उस्तो भन्ने कुरा गरे उताको साथीहरूले। अनि ठिकै छ
भनेको झापा अनसक्सेस भयो, सुनसरी नै अनसक्सेस भयो।
हो, मैले तिनजनालाई पठाएको थिएँ क्या। अनि उसलाई नि मैले भनेँ, अनि उसलाई पठाएपछि चाहिँ अनि मैले डाइरेक्ट सोधिहालेँ क्या, के हो कसो हो कस्तो राम्रो लाग्यो, बोयफ्रेन्ड छ भनिदिरह उसले त होइन, थिएन रहेछ।
बोयफ्रेन्ड छ कि छैन भन्नुभयो होला पहिला। ए छ अरे,
अनि नभए पनि त्यो अब केटाहरूले प्रपोज गर्छन् भनेर चाहिँ उसले छ भनिदिरह क्या। अनि तर पनि अब मैले किन छोड्थेँ र, राम्री देखेँ होइन। पछि
बोयफ्रेन्ड छुट्याएर भने आफ्नो बनाउँछु भनेर लाग्नुभयो। अनि भएको भए पनि कि
होइन बोयफ्रेन्ड छ नि, बोयफ्रेन्ड छ जस्तै लाग्दैन थियो, किनभने मैले अब हिन्स त दिइहाल्छन् नि अलिअलि होइन, फोन गर्दा उठाउने, कल ब्याक पनि आउने, अनि अब म्यासेजहरू नि फटाफटी रिप्लाई आउने भनेपछि त बुझिहालिन्छ नि। अनि
बोयफ्रेन्ड भयो भने त फेसबुक उसैले चलाइदिन्छ अहिले त होइन।
अहिले फेसबुक उसैले चलाइदिन्छ, अनि रिप्लाई पनि आउँदैन, बोल्न त्यति खोज्दैन नि त। अनि त्यो भएर चाहिँ ल त नि अब भनेर अनि त्यसरी सुरु भयो क्या हाम्रो चिनजान चाहिँ। अनि पछि पछि अब दोहोरी मन पराउने रहेछिन्, मेरो दोहोरीहरूमा टुक्काहरूमा नि दोहोरी टिकटक बनाइदिने, अनि टिकटकमा चाहिँ एकदम सक्रिय क्या ऊ।
राम्रो फ्यान फलोवर्स छ के अरे उहाँको त,
त्यति बेला त कति 20,000 जति थियो होला, अहिले 30,000 जति भयो होला। त्यसपछि अलि होइन उसको चाहिँ बढेन, बरु मेरो अहिले बढ्यो होइन, मेरो अहिले 13,000 13,500 भयो होला मेरो त।
तपाईँले बढाइदिनु भयो अहिले। ए भनेको उहाँ राम्रै क्रिएटर हुनुहुन्थ्यो त्यो बेला।
त्यति बेला दोहोरीहरूमा चाहिँ मलाई चाहिँ त्यही हो क्या, मलाई के थियो भने मेरो वाइफ चाहिँ दोहोरी एकदम मन पराओस् होइन, अब पहिला उतातिर अलि दोहोरी गाउनेहरूलाई छोरी दिन पनि गाह्रो मान्ने होइन। अनि त्यो हुँदाखेरि चाहिँ म त्यस्तै मान्छेको खोजीमा थिएँ कि मलाई एकदम दोहोरी मन पराओस् उसले, अनि दोहोरी गाउँदा नि शङ्का नगरोस् होइन। अब कतिजनालाई ल्याइन्छ भनिन्छ, छोराछोरी पाइहालिन्छ दोहोरीमा त होइन, अनेक हुन्छ नि त दोहोरी त। अब त्यो शब्दलाई चाहिँ उसले वास्ता नगरोस्, मनोरञ्जन नै सोचोस् भन्ने थिएँ। त्यस्तै अब उसलाई दोहोरी मनपर्ने भएर चाहिँ अनि मैले अलिक बढी बल गरेको क्या त्यति बेला।
तपाईँले मनमा केही कुण्ठा नराखिकन जे हो त्यही भनिदिनु ल। तपाईँको अहिले त सबिन यति हिट हुनुहुन्छ होइन, सबैले मन पराउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ कि हुन्न? उहाँको
उहाँको हेर्छु कहिलेकाहीँ।
पासपोर्ट दिनुहुन्छ?
अँ दिनुहुन्छ।
झगडा पर्छ कि पर्दैन पासपोर्ट पाइसकेपछि त्यहाँ आउने? अब अहिलेका नयाँ जेनेरेसनको, अब उहाँ त भर्खरको हिरो पनि हुनुहुन्छ, अनुहार हेर्दा नि ओहो ह्यान्डसम होइन, यस्तो केटासँग चाहिँ प्रपोज गर्छु भनेर प्रपोज गरिरह होला नि त म्यासेजतिर। आउँछ म्यासेजहरू त्यस्तो प्रपोज गरेको?
नै त्यस्तो त आउँदैन।
ढाँट्नुभयो, मैले दुइटा भेटेको छु।
हो आउँछ त्यस्तो त, फ्यान हो भनेर चाहिँ आउँछ, म हजुरको ठुलो फ्यान हो भन्दै यस्तो म्यासेजहरू त आइरहेको छ। त्यही नि बहिनी भाइ दाइ यस्तै भनिराख्नुहुन्छ, बहिनी भन्नुहुन्छ तर
सबैलाई बहिनी भनिदिन्छु कि मैले फेरि अहिले
बाध्यता है त्यो।
बाध्यता बाध्यतै त न, अब यस्तो राम्रो ऊभन्दा राम्री कोही कोही लाग्दैन मलाई। अब त्यही माया भएर पनि होला क्या त्यो। अब त्यस्तो त भन्नुहुन्छ भन्न त कोही कोहीले अब कति छिटो बिहा गर्नुभएछ, कस्तो मन परेको थियो भनेर भन्नुहुन्छ भन्न चाहिँ होइन।
ढाँट्नुभयो त भर्खर।
होइन, मैले त्यति म्यासेज पनि हेर्दिनँ, फेरि धेरै आउने कि म्यासेज पनि, अनि एउटा एउटा के हेर्ने भनेर हेर्दिनँ खासै। तर मैले हेरेको जतिमा चाहिँ त्यही म हजुरको ठुलो फ्यान हो भन्दै यस्तो यस्तो म्यासेज आउँछ। अनि यताबाट फेरि मलाई नि रिक्वेस्ट आउँछ क्या, मलाई नि टिकटकमा हेर्नुहुन्छ नि त, अनि कति राम्री हजुर यस्तै भन्दै सबिनको बुढी हो हजुर भन्दै म्यासेज आउँछ।
भनेपछि तपाईँलाई पनि अर्को तरिकाले मेसेज आउँछ।
अँ आउँछ।
तपाईँलाई चाहिँ प्रपोज आउँछ कि आउँदैन पहिला जस्तो बिहे गरेको छैन कि भनेर?
होइन आउँदैन अहिले त।
अहिले त आउँदैन। जस्तो तपाईँले नि अहिले त पछिल्लो पटक फोटोहरू राख्न थाल्नुभयो, पहिला पहिला चाहिँ जस्तो सबिनजीभन्दा पहिला चाहिँ आउँथ्यो कि आउँदैन थियो फेसबुकबाट या टिकटकबाट?
टिकटकतिरबाट चाहिँ आउँथ्यो, अहिले नै आउँछ कहिलेकाहीँ त, अनि मैले त्यस्तो भन्नेलाई चाहिँ सिधै ब्लक गरिदिन्छु।
भनेको सबिनलाई त एकदम टेन्सन होला नि त त्यस्तो मेसेज आयो।
होइन मैले देखाइदिन्छु, हेर्नु त अब लाइभमा पनि कहिले कसो त कसैले त्यस्तै लेखिदिनुहुन्छ नि त, अनि हेर्नु त यस्तो भन्नुभयो यो मान्छेले भनेर देखाउँछु, अनि ल ब्लक हानिदियो गर्नुहुन्छ र अनि ब्लक हानिदिन्छु मैले।
कति गाह्रो छ है, राम्रो श्रीमती हुन नै गाह्रो छ।
गाह्रो त गाह्रै छ होइन। अब यिनले यस्तो हो नि त, मसँग आइकन अब त्यस्तो धेरै टाढा भएको छैनौँ हामी। पहिलो कुरो त विश्वास पनि हो होइन। अब कहिलेकाहीँ अब कोहीसँग बोल्दैमा त्यस्तो खासै हुन्न क्या। अब हामी पनि त बोलिन्छ नि त त्यतापट्टि, फेरि त्यस्तो ज्ञानी छिन् क्या यिनी त्यो। अब म भएपछि उसलाई अरू कोही चाहिँदैन नि जस्तो गर्छिन्, त्यही भएर ढुके
जस्तो अहिले पनि रितासँग सबिनले धेरै दोहोरी गाउनुभयो नि, कतिपयलाई चाहिँ त्यो तपाईँसँग विवाह भएको छैन भनेर होइन, अब तपाईँको र सबिनको बिहे भएको छैन भनेर चाहिँ सबिन अब रितासँग बिहे गर्नु है अब चाहिँ भनेर कतिले कमेन्ट गर्नु भएको छ नि होइन?
मैले हेरेको थिएँ त्यो कमेन्ट, यता घरतिरबाट मम्मीहरूले पनि भन्नुभएको थियो, मैले सुरुमा त हेरेको थिएन, अनि पछि त्यो चाहिँ देखेको थिएँ मैले, कस्तो कसैलाई थाहा नभएको भन्ने चाहिँ भएको थियो मलाई मनमा, त्यो कमेन्ट देखेको थिएँ मैले, देख्न त।
होइन। अब यस्तो नि त रिता र यिनी अब मिल्छन् होइन। अब मेरो बहिनी नै ऊ एकदमै आफ्नै बहिनी सरह हो। अब उनीहरू फेरि उनले रिता दिदी भन्ने क्या,
मैले चाहिँ दिदी भन्छु, अनि टिकटकमा चाहिँ कतिजनाले भन्नुहुन्छ किन दिदी भनेको होला, बहिनी होइन बहिनी होइन र भनेर भन्नुहुन्छ।
अब
तर हामी अब त्यो हाइटमा त दिदी कम नै हुनुहुन्छ, मभन्दा एजले चाहिँ ठुलो हुनुहुन्छ।
ऊभन्दा 2 वर्ष ठुली हो रिता होइन। अनि त्यो भएर चाहिँ अब पहिल्यैदेखि अब जे अनि मेरो लभ पर्दैदेखि रितालाई थाहा थियो क्या। म दोहोरीमा चाहिँ के अरे होल्डमा बसिरहन्थेँ, दोहोरीमा गीत पनि सुनाइरहन्थेँ, 4-5 घन्टा होल्डमा बसिदिन्थेँ क्या, उसँग कलमा बस्थेँ क्या, आफूले गाएको गीतहरू नि सबै सुनाउँथेँ, दोहोरीहरू नि सुनाउँथेँ। अनि त्यति बेलादेखि मेरो दोहोरीमा सबैलाई थाहा थियो क्या लभ परेको।
भनेको दोहोरी साँझमा पनि उहाँलाई होल्डमा राखिदिने अनि काम गर्ने।
अनि काम गर्ने अनि त्यो त्यस्तो हुन्थ्यो क्या मेरो। अनि पासपोर्ट पहिल्यैदेखि उसलाई पनि जिम्मा लगाएको। अब त्यो भइसकेपछि के त्यही थियो क्या मलाई, अब अरू अरू कोही कारणले छुट्नु नपरोस् जस्तो हुन्थ्यो होइन।
मेसेज कतिको डिलिट हान्थ्यो सबिनले, न ढाँटी भन्नु त?
खै त्यो त मैले ख्याल गरेन गर्नु
ए ढाँट्नु भयो कति कुरा त,
होइन थाहै हुन्न नि हुन त डिलिट अलिअलि हानेको
होइन खास चाहिँ अब त्यो होइन सुरुमा त
तर गर्न त गर्नुभयो
होइन। अब कोही कोहीसँग पहिला बोलेको त डिलिट गर्नु परेको होइन अलिअलि त होइन। यसो ट्राई त मारिन्छ नि त सिङ्गल हुँदा त होइन,
होइन त्यति बेला
किनभने बिहे गरेको थिएन नि त।
सिङ्गल हुँदा त अलिअलि डिलिट होइन। फेरि यस्तो हो क्या, एक्कासी मैले पासवर्ड दिएँ होइन, उसले चाहिँ फेरि तल तलको मेसेजै नहेर्दो रहेछ होइन, हेरे त रिसाउन नि सक्थिन्।
तर मैले चाहिँ यसो अब कसैलाई यसो ट्राई गरेको चित्त दुख्छ कि भनेर एक दुईवटा चाहिँ डिलिट गरेँ, फेरि खासै डिलिट गरिनँ कि मेरा फेरि एकदम धेरै आउने म्यासेजहरू त्यो भएर माथि माथि थपिने, अब उसले हेरेर साध्यै नै नहुने नि।
थपिहाल्यो
उसको चाहिँ अब मैले तल तलसम्म हेर्थेँ पुरै, उसको 2016 सालसम्मको हेरेको थिएँ म्यासेज मैले,
ए सबै भनेपछि त्यहाँ आएको जति फेसबुकमा मेसेज कमेन्टहरू टोटल्ली हेर्नुभयो है।
सब हेरेँ मैले, रातभरि हेर्थेँ। अनि दुःख नि लाग्थ्यो, रुन्थेँ पनि।
ए हो र, उनलाई आएको प्रपोजहरू
उसलाई प्रपोज आउँथ्यो नि त, अनि कति आउँथ्यो आउँथ्यो नि प्रपोज त, तर उसले चाहिँ बोलिदिने, बोल्न चाहिँ, अनि सम्झाउने होइन त्यस्तो होइन भन्ने, अनि लभै चाहिँ गरि नहाल्ने। अनि त्यो हुँदाखेरि चाहिँ ल अर्कोले लान्छ कि, त्यही भएर नि हतार गरे हो क्या बिहे गर्न।
राम्री भइसकेपछि सबैको आँखा लाग्दो रहेछ भनौँ न होइन।
अनि त्यो हुँदाखेरि अब एउटा बिहा गर्नको लागि चाहिँ उपयुक्त मैले मन पनि मिल्ने, मलाई मेन भनेको दोहोरी मन पराइदिएर हो क्या पहिलेको, नत्र अनि म दोहोरी मन परा अरू यताउता मलाई केही मतलब थिएन होइन। अरू जस्तो म जुनै कास्टसँग नि बिहा गर्न नि सक्थेँ होला, त्यो सम्बन्धी मलाई केही त्यस्तो उ नै छैन, भेदभाव भन्ने केही छैन मेरो मनमा। तर मलाई दोहोरी मन पराउनु पऱ्यो क्या, दोहोरीलाई चाहिँ उसले रुचाइदिनु पऱ्यो क्या, त्यति सम्झिन्थेँ म दोहोरी क्षेत्रमा आइसकेपछि। अनि त्यस्तै ठ्याक्क भेट्दाखेरि अनि
बुवाले गीत गाउनुहुन्छ कि हुन्न?
नै मलाई त
तर गाउनुभएको थियो त अस्ति टिकटक लाइभमा त।
कहाँ गाउने, मैले त गाएको थिएन, मैले यता गाउन पठाउँछु।
ए गाएको सबिनले गाउनु हुँदैन हो,
होइन गाएको छैन।
तर गाएको त मनपर्छ उहाँले।
अँ गाएको चाहिँ मनपर्छ।
अनि यति राम्रो हुनुहुँदो रहेछ, अनि अस्ति भिडियोमा चाहिँ किन नखेला त?
होइन। अब अस्तिको कुन भिडियोमा
माया गरौँलामा
खै त्यहाँ रोलै पाइएन त नि,
लगिँदै लगिएन नि।
लगिँदै लगिएन अब त्यति बेला।
तर थाहा थिएन नि त सबिनजी, मलाई त तपाईँको विवाह भएको भन्ने नै त्यति धेरै डिपली पछि चाहिँ त्यो बेलासम्म पनि त्यस्तो थाहा थिएन कि अब, किनभने भिडियोमा पनि देखिएन, यताउता इन्टरभ्यूमा पनि हामी सिङ्गल इन्टरभ्यू गऱ्यौँ र त्यो इन्ट्रोडक्सन पनि त्यति धेरै भएन।
हजुर होइन, अब यस्तै हो क्या, यिनी अलि बोल्न मलाई डर लाग्छ। आज नि कति गएर फकाएको छ यहाँ, भरे के किनिदिनु भनेको छ।
भनेको फकाउनु पऱ्यो आज इन्टरभ्यूको लागि पनि,
होइन मलाई डर लाग्छ, नाइ मलाई लाज हुन्छ भन्छिन्, अनि त्यही भएर
काहीँ बिग्रिन्छ कि भनेर होला नि त। अहिले त ट्रोल भइहाल्छ नि त है।
त्यही त नि गाह्रो छ नि अहिले बोल्नको लागि। केही गल्ती बोल्यो भने चाहिँ अहिले सरी भन्न चाहन्छु दर्शकहरूलाई होइन। कहिलेकाहीँ कस्तो हुन्छ नि, हामीले बोलेको कुरा को समक्ष पुग्दैछ भन्ने हामीलाई थाहा हुन्न कि, यहाँ त अब तपाईँ हामी मात्रै छौँ जस्तो हुन्छ नि त बोल्दै जाँदा। अब यो त संसारभरि पुगेको हुन्छ, मिडिया एउटा सामाजिक सञ्जालमा जाने कुरा होइन, कहिलेकाहीँ फ्याट्ट केही खुस्किन नि सक्छ। त्यस्तो बेलामा चाहिँ अब दर्शकहरूले माफ पनि गरिदिनु पर्ने हुन्छ कहिलेकाहीँ। त्यस्ता घटनाहरू धेरै छन् नि कहिलेकाहीँ।
यो पूर्व पश्चिमको सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ हुन्छ नि, यो जटिल सहज?
होइन, पूर्वेलीलाई त छोरी दिनै हुन्न भन्ने एउटा कन्सेप्ट हुँदो रहेछ पहिलो कुरो, पूर्व के अरे पश्चिमको टाढा पनि होइन।
टाढा पनि भयो।
अनि त्यो पनि मैले चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रै भयो क्या यो रिलेसनलाई सक्सेस बनाउनलाई, किनभनेदेखि अब कति टाढा कहाँ कहाँ केही देखेको छैन, अनि त्यही माथि पूर्वेली केटा भन्ने होइन, अनि त्यो चाहिँ हुँदो रहेछ। तर मैले चाहिँ अब बोल्दै गएपछि मन जितेँ जे भए पनि। अनि अहिले त एकदम खुसी हुनुहुन्छ।
सासु ससुराहरू खुसी हुनु
त्यति बेला चाहिँ अलिकति होइन अब कसरी के गर्ने बुझे छैन भनेर होइन, अब हामी भएको भए पनि त्यही गर्थ्यौँ गर्न चाहिँ होइन।
त्यो त स्वाभाविक, जो कोहीले पनि आफ्नो छोरी दिँदा त बुझ्नु पऱ्यो।
तर अहिले चाहिँ एकदम अब म त खासमा पूर्वको छोरा पश्चिमको ज्वाइँ भएँ होइन, तर मलाई पूर्वेली कसैले भन्नुहुन्न क्या यता।
तपाईँ यतिसम्म त सोच्नु भएको थियो होला, अब ससुरालीले दिएन भने चाहिँ म भगाउँछु नि भन्ने नै सोच्नुभयो होला।
भगाउनु त म जसरी नि ल्याइहाल्थेँ नि, उसले सब सपोर्ट गरे त म जसरी नि ल्याइहाल्थेँ क्या उसलाई, त्यसमा त दुविधै थिएन होइन। अनि तर दिनुहुन्छ मन जित्छु नै भन्ने मलाई एकदमै थियो क्या, किनभने मेरो मम्मी बुवाले त्यस्तै सपोर्ट गर्नुभयो, दिदी भेनाले त्यस्तै सपोर्ट गर्नुभयो। मेन त मेरो भिनाजु एकदमै, मेरो बुवा पछिको भिनाजु यस्तो मजाको हुनुहुन्छ कि एकदम साथी जस्तो कि। अनि उहाँले नि सल्लाह दिनुहुन्थ्यो टक्क यसो गर्नुपर्छ है भनेर। म त त्यही अब दिदी भिनाजुले कुरा गरिदिनु भयो, मम्मी बुवा सबैले कुरा गरिदिनु भयो, अनि त्यो भएर मलाई एकदमै सजिलो भयो। नत्र नि त कहाँ त्यति सजिलै छोरी त पाइँदो रहेन रहेछ नि।
जे सोचेको थियो त्यो त्यति सहज छैन जीवन।
हो त्यो सहज छैन। कलाकारलाई चाहिँ अलिकति यो हुन्छ नि, मलाई यो पेसालाई हेरेर मान्छेहरूले गलत सोच्नुहुन्छ नि, त्यो कुराहरू चाहिँ मलाई अलिकति नरमाइलो लाग्छ क्या। जस्तै टिचरहरूले पनि कतिपय फट्याइहरू गरिरहेको हुन्छन्, टिचर भनेको त यस्तो पेसा हो होइन, यति सम्मानित पेसा हो होइन, तर हामी कलाकारहरूलाई चाहिँ अलिकति यिनीहरू कलाकारहरू फटा हुन्छन्, धेरै केटीहरू डुलाउँछन्, जाँड रक्सी खान्छन्, यस्तो सोच्नुहुन्छ क्या अहिले नि समाजहरूमा। त्यो चाहिँ पेसाले मान्छेको चरित्र कहिले पनि अध्ययन गर्दैन जस्तो लाग्छ।
लाग्छ क्या मलाई।
अब त्यो अहिले माया गरौँला गीतकै कुरा जोडौँ न, यो गीत र तपाईँको जीवन त लगभग मिल्दो जुल्दै रहेछ होइन? त्यहाँ भएका शब्दहरूले ठ्याक्कै आफ्नो जीवनलाई मेल खान्छ।
हो, जीवनलाई एकदम मेल खान्छ। भर्खर भर्खर अब अस्ति मङ्सिरमा त बिहा भयो होइन हाम्रो, गीत त अब मेल खाने खालको गीत सिर्जना गर्नुभयो हजुरले, गोविन्द सरले होइन, मलाई नै हेरेर बनाएको जस्तो फिल होइन। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
अब तपाईँले चाहिँ अब हुन्छ नि रिसेन्टली अब निको भइसकेपछि आकृतिजीलाई भिडियोतिर देखाउने या केही त्यस्तो सोच्नु भएको छ?
हजुर छ, मैले गोलो उदान गीतमा उसैलाई राख्ने कुरा निर्णय गरिसकेँ होइन। अनि गोलो उदान गीत पछिको गीतहरूमा नि अब लिपसिङ दिनेहरूमा त राख्छु, अब डान्स चाहिँ उसलाई त्यति आउँदैन, अब त्यो सिकाएर त्यता गराउने कि अब अहिले त पढाइतिरै ध्यान दिनु पऱ्यो पहिला, अलिअलि यसो पढ्न त पढिरहेको हुन्छन्।
तर बेसरी पढ्नु हुँदो रहेछ।
अब एक्जाम आउन आँट्यो नि त, साउनमा एक्जाम भनेको छ बिचरा, 2 वर्ष 3 वर्ष लागेन र फर्स्ट इयर पढ्न थाल्यो, एक्जाम भएको होइन, अनि गाह्रो छ नि उसलाई नि। अब अस्ति पहिलो लकडाउनमा पनि एक्जाम भएन, अहिलेको लकडाउनमा पनि एक्जाम भएन। अब यो बाबा गीत हाम्रो 28 गते रिलिज हुन्छ होइन, हाम्रो जाबिया केसी बहिनीको जीवन कथामा आधारित गीत। अनि त्यसपछि चाहिँ हामी गोलो उदान गीत गर्छौँ, अनि गोलो उदानमा चाहिँ उसलाई देख्न पाइन्छ।
अल the best, त्यो गीतले पनि एउटा सफलता पाउनेछ र यो टिम राम्रो हुनेछ। जस्तो अब मैले जोड्न खोजेको चाहिँ प्रेमकै कुरा अलिक बढी आउने भएको हिसाबले पनि जस्तो अस्वस्थ हुँदा चाहिँ यो आफ्नो मनमा चाहिँ कस्तो महसुस हुँदो रहेछ आकृतिजी, जस्तो जो श्रीमान जसले चाहिँ तपाईँका लागि भनेर साथ दिइरहेछ या तपाईँ नै वा परिवार त्यागेर आउनु भएको छ, आज उहाँको त त्यो एउटा एक हिसाबले भन्ने हो भने थोरै समय ढिलो भएको भए रोग सानो भए पनि बाँच्ने सम्भावना कमै हुँदो रहेछ होइन? त्यस्तो रोग चाहिँ देखियो भनौँ न, जो कोहीलाई पनि भोलि तपाईँ हामीलाई पनि एकचोटि हुने रोग हो हुन चाहिँ, त्यसले चाहिँ अब आफूलाई चाहिँ कतिको पीडा हुँदो रहेछ?
मलाई त डर लाग्थ्यो नि सुरुमा त। अनि सबैले अब डक्टरहरूले त केही गर्दाखेरि मिस्टेक पनि हुन्छ नि त, अनि त्यही कुरामा चाहिँ डराएको थिएँ। अनि डक्टर बाहिर निस्केपछि चाहिँ अलिक कम भयो, त्यो डर चाहिँ कम भयो।
अपरेसनसम्म पनि तपाईँ त्यहीँ बसिरहनु
त्यहीँ बसेँ म, दिनभरि त्यहीँ बसेँ। अनि अपरेसन गरेपछि चाहिँ डक्टर बाहिर निस्किँदाखेरि राम्रो भयो भनेपछि चाहिँ अलि शान्त भएँ, डर कम।
त्यो जस्तो त्यो क्षण थोरै सम्झिनु न, कसरी एक्कासी त्यो घटना घट्यो?
त्यो त कति 5 गते 4 गते बर्थडे थियो।
4 गते रातिबाट
अनि त्यो दिन राति चाहिँ 12 बजे कहिले हो त्यो दिनको भोलिपल्ट हो क्या, भोलिपल्ट चाहिँ दिउँसो टिका सानो दिदीकोमा गीत गाएर आउनुभयो। अनि अर्को उता कोरस गाउन नि जानुभएको थियो, त्यहाँ जाँदाखेरि चाहिँ धेरै नै पेट दुख्यो अरे। अनि दुखेपछि त्यहाँबाट फर्किनु भयो। अनि दही धेरै खानुभयो कि त्यहाँ फेरि आउँदा पनि बाटोमा आधा लिटर दही खाएर आउनुभयो अरे। अनि यहाँ
होइन, पेट दुख्दाखेरि दही खाँदा निको हुन्थ्यो क्या पहिला, अलिअलि पेट पोल्थ्यो नि त, त्यो त्यही दहीले रहेछ क्या मेन।
त्यही सोच्नु भएछ, दही खाएर निको हुन्छ भन्ने सोच्नु भएछ। अनि फेरि आउँदा पनि आधा लिटर दही लिएर आउनुभयो, त्यो पनि खाएर सक्नुभयो क्या। अनि त्यो खाएर नि ठिक भएन। अनि राति 12 बजीसम्म ऊ प्रितम दाइले गएर औषधि ल्याइदिनु भयो, ल्याउँदा नि भएन। अनि राति 12-1 बजीसम्म त्यत्तिकै बस्नुभयो। नसकेपछि चाहिँ प्रितम दाइले लिएर जानुभयो। अनि उताबाट डेनी दाई पनि आउनुभयो, डेनी दाई पनि जानुभएको थियो त्यहाँ। डेनी दाइले गएर अनि औषधि गरिदिनु भयो प्रितम दाई र डेनी दाई भएर। अनि बिहान 4 बजीतिर आउनुभयो, भर्ना गरेको रहेछ त्यो दिन। अनि बिहान 4 बजी लिएर आउनुभयो, 8 बजी जानुपर्छ भन्दै। अनि 8 बजीतिर गएपछि चाहिँ थाहा भयो एपेन्डिक्स हो भन्ने चाहिँ।
जे अनि 2 दिन हामी के भयो भने पेट अलिअलि दुखिरह, 2 दिन चाहिँ त्यही अब यो ग्यास्ट्रिक स्यास्ट्रिक हो, पेट पोल्यो, दही सही खाँदा पहिला निको हुन्थ्यो भनेर म चाहिँ त्यतिकै बसेँ क्या। त्यो हुँदा चाहिँ दही अनि त्यो के अरे दिसा पिसाब रोक्ने एउटा औषधि अनि खुलाउने औषधि सबै जुध्यो क्या। सबै जुधेपछि त लास्टै गाह्रो भयो। अनि त्यो दिन हस्पिटल जाने राति चाहिँ म यहाँनिर मडारिएर पुरै अब खलखली पसिना हुने, यहाँ माथिदेखि तलसम्म सबै दुख्ने, यता चाहिँ नदुख्ने, यो माथि दुखेको धेरै दुखेको भएर होइन। त्यो हुँदाखेरि चाहिँ अनि त्यो दिन राति पनि थुप्रै खर्च भयो क्या, एक प्लास्टिक औषधि किन्नु पऱ्यो, सबै चेक गरियो, बडी होल बडी चेक गरेको त्यही दिन राति होइन। अनि त्यो गर्दाखेरि नि एपेन्डिक्सको चाहिँ फेरि त्यो यस्तो लगाएर के अरे रगटेर गर्नुपर्दो रहेछ क्या चेक। त्यो गर्न चाहिँ अहिले राति मिल्दैन, त्यो पनि चेक गरेर हेरौँ, तर त्यो त होइन होला, एपेन्डिक्स हुँदा चाहिँ यता तल दुख्छ, तपाईँको त माथि दुख्यो भन्नुहुन्छ भने डक्टरहरूले यस्तो प्याट प्याट हानिदिनुहुन्थ्यो क्या। अनि त्यो हान्दा नि त्यहाँ त दुख्दैन थियो क्या, फेरि यता माथि मात्रै दुख्थ्यो। अनि त्यो एपेन्डिक्स त होइन होला, तै नि अब अन्तिम उपाय भनेको चाहिँ त्यही होला, भोलि हेरौँ भन्नुभयो, भोलिपल्ट हेर्दा त फेरि ठ्याक्कै त्यही एपेन्डिक्स देखिरह। अनि कोभिडको पनि चेक गर्नुपर्ने फेरि। अनि कृष्ण कडेल दाईलाई फोन गरेर दाई चाँडो गराइदिनु पर्यो भनेर प्रितमले, अनि उहाँ बद्री पङ्गिन दाईलाई फोन गरेर एकदम चाँडो गराइदिनु पर्यो, यो 2 दिन भइसक्यो, के भरे तलमाथि हुनसक्छ भनेर। अनि त्यो कोभिडको रिजल्ट नेगेटिभ आउने बित्तिकै अनि गइहालेको। अनि त्यो फुल्लीभरि गनाउन थालिसकेको रहेछ। हुन त यो रोग नर्मल हो होइन, समयमै जाँदाखेरि, तर अब हामीलाई चाहिँ त्यो अलिकति ढिला भएको कारणले चाहिँ अलि धेरै नै च्याप्यो क्या, त्यति भएको मात्रै।
भने जति नर्मल भए पनि त्यो टाइम लाग्ने रहेछ।
हजुर, टाइम लाग्दो रहेछ।
अब जस्तो खर्चको कुरा पनि त्यहाँ आएको छ, हामीले पछि सहयोगहरू पनि उठायौँ। त्यो जस्तो इन्द्रेणीले आदि हस्पिटलले आदि बेहोर्ने भनेको छ नि, त्यो के हो?
ए यो चाहिँ यस्तो हो, त्यति बेला चाहिँ अब हस्पिटललाई तपाईँ आदि गरिदिनु म आदि गरिदिन्छु भन्नुभयो कृष्ण दाईले। अनि मलाई 30,000 रुपियाँ कृष्ण दाईले छोडिदिनु भयो। पछि हस्पिटलले चाहिँ 20,000 मात्रै डिस्काउन्ट गरिदिनु भयो क्या, त्यही 15%।
त्यो चाहिँ त्यहाँको सिस्टममा चाहिँ कति 10,000 भन्दा बढी नमिल्ने हो कि त्यस्तो के रहेछ। अनि त्यहीँको को एलबी टन्डन दाईको नाममा चाहिँ 10,000 छोडिदिएर अनि त्यो गरेर डिस्काउन्ट गर्नुभएको रहेछ।
एलबी टन्डन दाई 10,000 राखेको, त्यही त 87 के अरे 77 कि 87 हजार आएको थियो त्यहाँनिर त्यही अपरेसनको।
त्यो अपरेसनको मात्र त्यति छुट भयो।
हजुर हजुर हजुर। अनि 20,000 छुट भयो अपरेसनको मात्रै। अनि औषधि चाहिँ एकदम धेरै नि, 25-30 वटा त बिलै होला नि कि।
ए भनेपछि बाहिर चाहिँ खर्च भयो तपाईँको 1-1.5 लाख।
हजुर, बाहिर चाहिँ थुप्रै 1,30,000-40,000 जति खर्च भयो होला।
औषधिमा
अनि त्यसमा चाहिँ 85,000 चाहिँ अब दोहोरी प्रतिष्ठानले 25,000, अनि कृष्ण दाईले 30,000, अनि हाम्रो बिनु दिदीले 30,000 गरेर 85,000 आयो। अनि त्यसमा 20,000 छुट भयो गर्दाखेरि चाहिँ हाम्रो त्यही 1,30,000देखि 40को बिचमा भयो होला। अघिल्लो दिन नै 25 जति भएको थियो क्या त्यो सबै होल बडी चेकअप गर्दा। अनि त्यति बेला नि के अरे बेडमा भर्ना गरेको होइन, अनि डेनी दाईले गरिदिनु भएको थियो त्यो, अनि मैले त्यो दिइ पनि सकेँ।
कतिको गाह्रो हुँदो रहेछ? कोही कहाँ कहाँ चिर्दो रहेछ? चिर्नै हो यो सबै?
यहाँ चाहिँ ठुलो प्वाल छ होइन, यहाँ स्टिच लगाएको छ, अनि यता एउटा, अनि यहाँ अलिक तल छ एउटा, 3 ठाउँमा चाहिँ लगाउनु पर्दो रहेछ। यो अलि सानो हुँदा चाहिँ सानोले नै हुन्थ्यो भन्नुहुन्थ्यो, अलि ठुलो भएर चाहिँ यहाँ अलि ठुलो पारेको छ। यो चाहिँ अब उठेर बस्दाखेरि दुख्छ, टोइलेट बस्न चाहिँ एकदम गाह्रो हुन्छ, त्यति नै हो। अरू हिँड्न ओर्न त त्यस्तो गाह्रो होइन, तर अब निको भइहाल्छ।
कति कति दिन जति लाग्छ अरे अब बस्नलाई?
अब 17 गते आउनु भन्नुभएको छ, अब एक हप्ता जति लाग्छ।
ए भनेको पैल्टी मारेर बस्न मिलेन, सुत्नै पर्यो,
हजुर, यस्तै यो यता फर्किन पनि मिल्दैन, यता फर्किन पनि मिल्दैन, यतिकै ठाडै ठाडै यो सबै दुखेर केही चल्दैन कि अब जस्तो भइसकिसक्यो।
अनि हिँड्नु पऱ्यो भने नि?
हिँड्नु पऱ्यो भने चाहिँ फेरि हिँड्न चाहिँ हुन्छ, अलिक यो पेटलाई यसो समातेर हिँड्न चाहिँ मिल्छ, तर सुत्न चाहिँ कोल्टे सुत्न नमिल्दा अब एकरो सुत्दा कति गाह्रो हुन्छ होइन, यत्रो दिन भइसक्यो सुतेको, वरतिर फर्तिर फर्किन मिल्दैन, निन्द्रा लाग्दैन, के के दिमागमा खेल्छ, त्यस्तै त हो नि हो।
ओके, अब यो छिटै निको हुने रोग पनि हो, टेन्सन नलिनु। मलाई नाम नखुलाउने शर्तमा अमेरिकाबाट एकदमै धेरै सामाजिक काम गर्नुहुन्छ दाइले चाहिँ, अब मलाई चाहिँ एकदमै माया गर्ने दाइ, अब मैले बाध्यतावश नाम खुलाइनँ। यहाँ तपाईँलाई 10,000 पठाउनु भएको थियो दाइले, अझै भिडियोमै देखाउनुपर्छ भन्ने पनि भएन, तैपनि दिनु है भाइ भन्नुभएको थियो। तै आज चाहिँ संयोगवश ठ्याक्कै अन्तर्वार्ताको क्रम पनि भयो, अनि मैले यो पैसा पनि तपाईँलाई यसो फलफुलहरू खानु भनेर पठाउनु भएको दाइले 10,000 छ, यो चाहिँ लिनु होला।
हस्, धेरै धेरै धन्यवाद जसले पठाइदिनु भएको छ उहाँलाई। अहिले हजुर, उहाँलाई म एकदमै धेरै नमस्कार अनि धन्यवाद दिन चाहन्छु।
मैले नाम तपाईँलाई भनिसकेको छु होइन।
यो मेरो अपरेसन गर्दाखेरि होइन, मलाई अब मेरो 10-20 हजार, 10-20 हजारदेखि बाहेक धेरै खर्च भएन, सबै मलाई गरिदिनु भयो होइन। अब यो हजुर उहाँहरूले गरिदिनु भएको थिएन भने मैले आफै गर्नु पर्थ्यो, मलाई नै ऋण लाग्थ्यो होइन। यस्तो बेलामा लकडाउनको बेला छ, हामी कलाकारहरूलाई त गाह्रै छ नि त होइन। अनि त्यो हुँदाखेरि अब पहिला पहिला सरसौँदो हुँदाखेरि आफूलाई यस्तो रोग ब्याग नहुँदा त अब मलाई छ नै भने मैले इन्द्रेणीमा जाँदाखेरि दाइ मलाई पऱ्यो भनेदेखि पछि केही पऱ्यो भने गरौँला, अहिलेलाई रिता बहिनीलाई नै गरिदिनु, मलाई चाहिँ चाहिँदैन भनेको थिएँ त्यति बेला सुरुमा इन्द्रेणी जाँदाखेरि पनि होइन। अनि त्यो हुँदाखेरि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जति पनि इन्द्रेणी, लोकदोहोरी प्रतिष्ठान, बिनु दिदी अनि अहिले सहयोग गर्नुहुने दाइ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब लकडाउन खुलेपछि त कमाइहालिन्छ नि भन्ने एउटा आँट छ होइन। यस्तो जिउ दुख्यो भने त कमाइँदैन होला, अब निको होला नि। जिउ चाहिँ साह्रै दुख्ने क्या, तर आमा अररिएको जस्तै हुने कि
कतिवटा दोहोरी क्यान्सल भयो बिचमा?
भयो नि। अब एउटा अनलाइन प्रोग्राममा नि बोलाउनु भएको थियो, त्यहाँ नि अलिअलि पैसा आउँथ्यो होला, खर्च आउँथ्यो होला होइन। अनि लाइभ दोहोरीहरू गाउन नि बोलाउनु हुन्थ्यो। अब अस्ति रिता बहिनीलाई बोलाउनु भएको थियो, त्यही म अपरेसन गरेको बेला मन्जरीमा, त्यहाँबाट नि हुन्थ्यो होला। 4-5वटा दोहोरीहरू चाहिँ अब ऊ भयो। हजुर, त्यो टिका हाम्रो टिका सानुजीको च्यानलमा गाउँदाखेरि चाहिँ म त्यो पेट दुखी दुखी पनि गाएको थिएँ क्या। अब त्यो त्यस्तो भएन नि त, मलाई नर्मलै होला भन्ने भयो। दुईवटा गीत, एउटा टिका सानुको जीको च्यानलमा, एउटा मानसिंह दाईको च्यानलमा चाहिँ गाएर आएको थिएँ। अनि बाबा गीत गाउँदा नि मेरो पेट दुखिरहेको थियो क्या। त्यो बाबा गीत नि मेरै बर्थडेको दिन मैले गाएको, रेकर्ड गरेको हो। खासै त्यस्तो भने जस्तो गाउन चाहिँ सकेको छैन, अब रेकर्डिङ हो, मिलिहाल्छ नि अलिअलि। त्यो गीत त्यस्तै सेन्टिमेन्टल गीत पनि हो। त्यो गीतलाई चाहिँ दर्शकहरूले एकदम माया गरिदिनुहुन्छ होला भन्ने मैले अपेक्षा गरेको छु होइन। अब तपाईँले नि धेरै सपोर्ट गर्नुहुन्छ। अनि यस्तै भयो, अब 2-4 दिन हप्ता दिनदेखि फेरि गीत गाउन मिलिहाल्छ नि त्यस्तो।
कसको प्रस्तुति छ, कसको शब्द छ नि भन्दा?
यसमा चाहिँ जाब्या केसी बहिनीको कथा होइन, प्रितम पोखरेल र जाब्या बहिनीले नै लेख्नु भएको शब्द होइन। त्यसमा चाहिँ अब प्रितम पोखरेलको ठुलो हात छ, उसको पनि अब मेरो एकदमै नजिकको मित्र, उसको पनि अब बाबा बित्नु भएको होइन। त्यो कथामा चाहिँ अब दुइटैको उस्तै उस्तै भयो, त्यही भएर दुईजनाले लेख्नुभयो। अनि प्रकाश पराजुली अब अहिलेसम्म मेरा प्रायः धेरै गीतहरूमा उहाँले सपोर्ट गरिराख्नु भएको छ, उहाँले लय बनाइदिनु भयो। अनि मैले र सुनिता बुढा दिदीले गाएको छौँ। यो चाहिँ जाब्या बहिनी र मैले गरेको गीत हो होइन। अब यसमा चाहिँ अहिलेलाई जाब्या बहिनीले गरिराख्नु भएको छ, तर पछि अब हामी युट्युबबाट उ गरेपछि फेरि अब सहकार्य गर्दै जान्छौँ भन्ने कुरो छ। अब हेरौँ, राम्रै भयो भने।
हुन्छ, जाब्या केसी बहिनी एकदमै समाजसेवामा धेरै खटिनुहुन्छ। म उहाँको चाहिँ एक हिसाबले सानै बच्चा भए पनि उनले गरेको कामप्रति चाहिँ यति ठुलो फ्यान मैले बहिनीलाई यो अन्तर्वार्ताबाट पनि फेरि सम्झेँ। र बहिनी यति बेला जापानमा हुनुहुन्छ, बाबा पनि क्यान्सरले बित्नुभयो, मम्मी पनि बित्नुभयो, उहाँको दुर्घटनाले सम्भवतः मम्मी पनि दुर्घटनामा बित्नुभयो।
हजुर, मैले नि
र अहिले उहाँ आफूलाई टुहुरो महसुस गर्नुहुन्न, उहाँ चाहिँ आम नेपालीको प्रिय हुनुहुन्छ। र यति धेरै चाहिँ म खुसी किन भयो भने उहाँले मलाई 15 मिनटमा यति धेरै पैसा उठाएर, म सिन्धुपाल्चोक जाँदै थिएँ, दाइ तपाईँ जानुहुँदो रहेछ म पैसा उठाउँछु भनेर त्यति सानो नानीले 15 मिनटमा त्यहाँ लगभग 30-40 हजार आधा घन्टाभित्र उठाएर पठाउनु भएको थियो, 15 मिनट आधा घन्टाभित्रमा। म त्यो चाहिँ फ्यान भएँ क्या उनको त्यो कामप्रति चाहिँ।
एकदमै हो, जाब्या बहिनी एकदमै मनकारी हुनुहुन्छ होइन। म त पहिल्यैदेखि बोल्थेँ उहाँसँग, उहाँको दाइसँग पनि बोल्थेँ, म ठुलो बुवासँग पनि बोल्थेँ, मम्मीसँग पनि बोल्थेँ, पहिल्यैदेखि बोल्थेँ। अनि अहिले चाहिँ म मेरो बाबा जस्तै हुनुहुन्छ दाइ, हजुरको उसमा चाहिँ एउटा गीत गर्छु मैले, हजुरको युट्युबलाई पनि हुन्छ, हजुरको युट्युब पनि रहेछ, मैले चाहिँ तपाईँको लागि त्यति गरिदिने निर्णय गरेको छु भनेर मलाई भन्नुभयो होइन। अनि अब मलाई सुरु सुरुमा त अब के गर्ने होला, कसो गर्ने होला भन्ने भयो। अनि प्रितमसँग सल्लाह गरेपछि अनि एक किसिमको उहाँकै स्टोरीमा हामीले गीत बनायौँ। अनि गीत एकदमै मिठो भएको छ, राम्रो भएको छ। अब 17 गते, 16 गते र 17 गते सुटिङ छ। अनि त्यसमा अब म आफै पनि खेल्दैछु, अनि हाम्रो रोशनीजी खेल्दै हुनुहुन्छ। अनि अब गर्दैछौँ। 16 गते चाहिँ हामी त्यो गीत सुटिङ गर्छौँ। अनि 28 गते जाब्या बहिनीको जन्मदिनको अवसर पारेर चाहिँ हामी त्यो गीत सबिन आचार्य युट्युब च्यानल, मेरो आफ्नै युट्युब च्यानलबाट। हजुर
अब यहाँ आइसकेपछि कुराकानीकै क्रममा गीतको अघि पनि प्रसङ्ग जोडिहाल्यो, अब अलिक कष्ट गरेर त नगाउनु, जति सक्नुहुन्छ होइन, थोरै शारीरिक अवस्था पनि तपाईँ अलिकति बिरामी भएको हुनाले माया गरौँला, थोरै गाइदिनुहोस् न, अरू कुनै अहिलेसम्म नगाएकै शब्द गाइदिनु।
हो। हे सयार गर्छिन् दिन र रातमा, यति राम्री बुढी छिन् साथमा माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला।
अब मैले तपाईँसँग सोध्न खोजेको जस्तो अब एक हिसाबले श्रीमान पनि ह्यान्डसम हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ त्यो पहिलो नजरमै मलाई ठिक लाग्यो भन्ने भयो कि होइन, यस्तो केटाहरूले रिक्वेस्ट पठाइराख्छन्, मेसेज गरिरहन्छन्, के ठुलो कुरा हो र भन्ने भयो?
म त अब त्यति बेला त मोडल हो म भन्नुभएको थियो, गायक हो नि भन्नुभएको थिएन। अनि यस्तो मोडलहरूको त केही भर हुन्न होला जस्तो लाग्थ्यो कि। अनि बोल्दै जान्थेँ म नि, सुरुमा त त्यस्तो ठिक लाग्थेन, बोल्दै गएपछि चाहिँ अलि राम्रो हो भन्ने भयो।
कतिको झगडा पर्छ तपाईँहरू दुई बिच चाहिँ?
खासै पर्दैन, त्यस्तो त पर्दैन।
भन्नु त सबिन,
खासै पर्दैन यस्तो। ऊ अब उसको स्वभावै बच्चाको जस्तो छ, केटाकेटी जस्तो होइन। अब म आफैले पनि बुझ्छु नि त उसले के चाहन्छन्, अनि सकेसम्म उसको इच्छा चाहनाहरू पुरा गरिदिरहेको हुन्छु। अब यसो चटपटे पानीपुरी खान जाउँ भन्दा नि गइदिने होइन, त्यो भएपछि त्यत्तिकै नि खुसी हुन्छन् क्या। अनि यसो सपोर्ट गर्ने, यसो यताउता ल के कसो छ भन्ने होइन, यसो आउँदाखेरि केही ल्याइदिने चक्लेट सक्लेट भए पनि, त्यो भएपछि खुसी हुन्छन्। त्यस्तो धेरै झगडा गर्दिनँ, कहिलेकाहीँ रिसाइन् भने नि अब यसो सरी भनेर उठबस गरिदियो फकिहाल्छिन्।
जस्तो के कुराले रिसाउने, टाइममा घर नआउँदै त
होइन टाइम त उसले म हिँडेपछि उसलाई केही अब कति बेला
मैले फोन पनि गर्दिनँ बाहिर जाँदाखेरि, त्यस्तो फोन गर्दिनँ, आफैले भन्नुहुन्छ म यतिखेर आउँछु भनेर। कहिले त्यो बाहिर जाँदाखेरि मैले फोन गरेर डिस्टर्ब चाहिँ गर्दिनँ कहिले नि।
भनेपछि
राति राति भयो भने चाहिँ गर्छिन् फोन होइन, कति बेला आउने, खाना पकाउँ कि नपकाउँ अनि त्यसो भन्छन्, नत्र भने अरू केहीमा मलाई केही बाँध्ने भन्ने उ नै छैन क्या, एकदम स्वतन्त्र। अनि त्यो हुँदाखेरि चाहिँ अब त्यस्तो रिसाउने कुरा त कहिलेकाहीँ अब सानो सानो कुराहरूमा नि रिसाइहाल्छन् नि होइन, थोरै यसो ठुस्स पर्ने नबोल्ने होइन, त्यस्तो त भइहाल्छ। आफूले गल्ती गरेको छ भने अब यसो सरी भन्नु फकाइहाल्यो, गल्ती गरेको छैन भने आफू उल्टै रिसाइदियो, उल्टै फकाइहाल्छन्। यस्तै त हो नि अब श्रीमान श्रीमतीको जिन्दगी भनेको होइन।
अब मैले सोध्न खोजेँ जस्तो अब विवाह त गर्नुभयो, भयङ्कर तरिकाले गर्नु भएको नि होइन रहेछ होइन? विवाह गरेर उहाँ चाहिँ तपाईँको घर जानुभएको छ कि छैन?
मेरो घर चाहिँ गइयो, तर घरमा चाहिँ बिहे गरे होइन। घरमा यसो होइन होइन बस्दै
दुईचोटि बिहे गर्नुपर्छ,
भन्नाले उहाँ गएर चाहिँ त्यो अर्को दिन चाहिँ त्यो भएन
होइन यस्तो हो कि घर जाने टक्क भित्र आयो सक्यो क्या। अब बिहे भोज यताउता पार्टी सार्टी हुन्छ नि त, त्यस्तो केही चाहिँ गरे होइन।
त्यस्तो चाहिँ।
अब त्यो नि पछि एउटा गीत गर्दैछु म, त्यो गीतको अवसरमा सायद गर्छु होला, हाम्रै यसो कहानीमा एउटा गीत गर्दैछु। अनि त्यो गीतको बेलामा सुटिङमा लगेर टक्क भोज गर्ने टाइपले गर्छु भने।
सुटिङमै लगेर भोज गर्ने। ए बिहे भोज चाहिँ खुवाउनु भएको छैन गाउँमा?
हजुर गाउँमा नि खुवाएको छैन, कोही साथीभाइलाई नि उयो छैन। रबिन दाई र प्रकाश अनि प्रितमलाई चाहिँ उसले उसको माइततिरबाट पहिल्यैदेखि चिनेको भएर बोलाएर उहाँहरू चाहिँ बिहेमा जानुभएको थियो यताबाट। हामी चाहिँ जम्मा चारजना मात्रै आएको थियौँ बिहेमा। अनि त्यही पनि दिनुहुन्छ कि दिनुहुन्न होला जस्तो डर भइरहेको थियो, रित्तै फर्किनु पर्ने हो कि जस्तो भइरहेको थियो।
ए त्यहाँ कुरा छिनेर त्यही दिनै बिहे गरेर बाजा साजा बजाएर हिँड्नुभयो?
बाजा त बजाएको होइन, तर अघिल्लो दिन राति कुरा छिनेर भोलिपल्ट बिहा गरे हो क्या, त्यस्तो हाम्रो चाहिँ।
ए ससुराली घरबाटै लिएर हिँड्नुभयो?
हजुर ससुरालीबाट मैले चाहिँ लुगाहरू के अरे कोट प्यान्टहरू उसलाई लुगाहरू यतैबाट लगाएको थिएँ। त्यहाँ चाहिँ अब केही गर्न पाइएन, उहाँहरूले चाहिँ एकैछिनमा तयार गरेर अनि टाकटुक गरेर एकैछिनमा बिहे 2 घन्टामा सकेको, त्यसै ट्याकटुक।
बिहान 7 बजीतिर जन्ती आइपुग्नु भएको थियो। म त राति 3 बजे चाहिँ पार्लर जानु परेको नि मेकअप गर्नलाई त। बिहान 7 बजे त घरै अगाडि आइपुग्नु भएको थियो जन्ती।
त्यति हतार गरिदिनु भयो?
अनि अब 12 घन्टाको बाटो, 500 कति किलोमिटर छ विराटनगरदेखि बुटोल होइन।
होइन, आउन त अघिल्लो दिन नै आएर त्यही नजिकै होटेलमा बस्नुभएको थियो। अनि बिहान 7 बजे आउनुभयो, 1 बजे त बिहा सकेर हिँडिसकेको थियौँ हामी।
ए भनेको त्यसरी तपाईँहरूको विवाह त्यस्तो भयङ्कर धुमधामसँग खर्चिलो पनि गर्नु
होइन गरिएन। मैले राजु ढकाल दाई, हाम्रो दाई, मेरो अभिभावक, उहाँलाई मैले भन्थेँ क्या, दाई मलाई छोरी दिनु भएन भने तपाईँ जानुपर्छ के अरे माग्दिनलाई भन्थेँ होइन, भनिरहन्थेँ सधैँ दाईलाई एकदमै हत्या गरिरहन्थेँ, दाई यस्तो छ लभ परेको छ भन्थेँ होइन। पछि बिहामा चाहिँ अब दिनुहुन्छ कि दिनुहुन्न, यता रबिन दाईहरू आउने कुरो पनि मलाई खासै थाहा भएन। एकैचोटि हामी नौबिसे आइपुग्यौँ है भनेर भन्नुभयो होइन। अनि दाईलाई चाहिँ मैले ठ्याक्कै बिहेमा समावेश गर्न सकिनँ, अनि साह्रै नराम्रो लाग्यो। पछिसम्म पनि दाईलाई मैले त्यत्रो सबै थाहा थियो क्या, राजु ढकाल दाईले एकदमै सपोर्ट गर्नुभयो ल हाम्रो यो सक्सेस बनाउनलाई। अनि पछि सम्झेँ सरी भने होइन। अनि अब के गर्नु, अब त्यस्तै हुँदो रहेछ क्या, कहिलेकाहीँ सोचे जस्तो हुँदो रहेछ। अब दिनुहुन्छ कि दिनुहुन्न भन्ने त्यसरी गएको हो नि त हामी त।
हो त।
अनि अङ्कल, उहाँको अङ्कलले दिउँ अब यतिको केटाले पालिहाल्छ भन्नुभयो, मम्मीले पनि। अनि त्यो भएर अब त्यो बेलामा त्यस्तै थियो क्या सिचुएसन नै। एक त लकडाउनको बेला, त्यही पनि कहाँको कहाँको मान्छे होइन। अब एउटा छोरीले चिनेको भरमा कति गाह्रो हुन्छ होइन, आफूले यत्रो दुःख गरेर हुर्काएको छोरी त्यति सजिलै फ्याट्टहरूलाई दिन त हाम्रो दिदी पनि भयो नि, कहाँ सकिन्छ र दिन। अनि उहाँहरूले त अहिलेसम्म घरहरू केही देख्नु पनि भएको छैन, तैपनि अब मेरो बोलीचाली यताउताले गरेर अलिकति विश्वास गरेर गर्नुभयो। अहिले चाहिँ फेरि एकदम माया, उसलाई भन्दा धेरै माया गर्नुहुन्छ मलाई अहिले।
दाइजो साइजो माग्ने त्यस्तो केही भएन नि तपाईँहरूले?
के को दाइजो त्यो त कुरै छोडिदिनु।
तपाईँले चाहिँ केही दिनुभयो कि भएन होला?
मैले चाहिँ अलिअलि यसो घरगहनाहरू चाहिँ थोरै मम्मी बुवाले बनाइदिइराख्नु भएको थियो। मम्मी ल बिहा गर्नुपर्ने यसो होइन, सामान्य यसो टपसप यसो तिलहरी सिलहरी चाहिँ बनाइदिनु है भनेको थिएँ होइन। त्यो चाहिँ बुवा मम्मीले गरिदिनु भयो। अरू त त्यस्तो केही गर्ने गरिएन हामीले।
भनेपछि बिहे एकचोटिको विवाह पनि सामान्य तरिकाले गर्नुभयो, त्यो चाहिँ राम्रो भयो।
होइन, गर्ने नै यही रहेछ क्या। त्यो धेरै उ गरेर पनि के गर्नु भोलि। अब हामी भनेको अहिले हामी दुईजना भनेको त स्टुडेन्ट हो नि त। हामी दुईजना काठमाडौँमा कोठामा गएर ऊ म्यानेजमेन्ट पढिरहेको छिन्, म चाहिँ सङ्गीत पढिरहेको छु भन्ने होइन मैले अहिले चाहिँ सम्झिने क्या, त्यो लाइफ हो नि त हाम्रो भनेको।
यहीँ हुनुहुन्थ्यो उहाँ नि?
अब धुमधामसँगले बिहा गर्ने उसको नि त्यस्तो उमेर भएन। अब म पनि 24-25 वर्षको मान्छे, अझै पनि आफ्नो खुट्टामा उभिसकेको थिइनँ होइन। अनि ऊ त अब 20 भर्खर 20 लागेको हो होइन,
5 वर्षले डिफ्रेन्ट हुनुहुन्छ
4 वर्षले डिफेन्स छौँ। अनि त्यो हुँदाखेरि अहिलेको हाम्रो यो जिन्दगी पनि अब म सङ्गीतको स्टुडेन्ट, म नि पढिरहेको छु भन्ने सम्झिन्छु, कोठा बसेर पढिरहेको छु भन्ने सम्झिन्छु। ऊ पनि अब म्यानेजमेन्टको स्टुडेन्ट, अघि तपाईँ आउँदा नि पढिरहेको थिइन् होइन। त्यो भएर हामी चाहिँ त्यस्तो धेरै उनै गर्दैनौँ क्या, नर्मल हामी स्टुडेन्ट हो, अहिले हामीले मिहिनेत गर्नुपर्छ भन्ने तरिकाले दुईजनै त्यसरी गरिरहेछौँ।
भनेपछि यस्तो यो चाहियो त्यो चाहियो भन्ने उहाँमा चाहिँ माग हुन्न।
अह केही हुन्न, उसलाई यसो खाजासाजा होइन, त्यही भोक लाग्यो भने केही बिस्कुट सिस्कुट त्यस्तै उस्तै, अरू केही त्यस्तो उनी हुन्न। त्यही अब गुड डे बिस्कुटहरू ह्याप्पी ह्याप्पी भयो उसलाई खाजा नि भइहाल्छ। साह्रै सजिलो छ क्या मलाई त।
बिरामी हुँदा त पहिला उहाँलाई सम्झिनु भयो होला।
सम्झेँ नि, उसले त कति अब यहाँ पेट दुख्दाखेरि नि अब मलाई भन्दा उसलाई दुखे जस्तो भइरहेको फिल गर्थेँ म। अनि उसलाई चाहिँ गाह्रो हुन्छ होला भनेर भनिनँ पनि सुरुमा त, त्यही लास्टै गाह्रो भएपछि भने। अनि प्रितमले हेर्नुहुन्छ, अब ऊ म कतै हिँडेँ भने नि ऊ केटाकेटी नै छ भन्छु, प्रितमले हेरिदिनुहुन्छ सबै, एकदम प्रितमले नै गरिदिनुहुन्छ क्या जे कुराहरू पनि। अब पानी सानी ल्याउनु पऱ्यो भने नि प्रितमले गरिदिनुहुन्छ सबै हरेक उसमा। अब त्यही म पहिला अघिल्लो लकडाउनमा नि एकचोटि बिरामी भएको थिएँ कि, अनि त्यति बेला चाहिँ घरबेटी बुवा, उहाँ कपुरधाराको घरबेटी बुवाले चाहिँ हस्पिटल लानुभएको थियो। अनि त्यहीँदेखि चाहिँ मैले प्रितमलाई हत्या गरेँ क्या, सँगै बसौँ, यस्तो दुख बिराम हुँदो रहेछ भनेर मैले चाहिँ। अनि उहाँ माथि बस्नुहुन्थ्यो, अनि यहाँ हामी कोठा खोजेर आएको।
यहाँ चाहिँ कस्तो छ भाडा बसाइ हुन्छ नि,
यहाँ चाहिँ के छ भने भाडा सस्तो छ, ठाउँ एकदम राम्रो, घरबेटी चाहिँ अलिक छुचो हुनुहुन्छ होइन। अब यसो अस्ति अब त्यहाँ मेरो टाउको ठोक्यो होइन भित्तामा, ए मेरो घर भत्काउने हो भनेर गाली गर्नुभयो होइन। यता टाउको टुटुल्को उठिरहेछ, उता घरको चिन्ता होइन। त्यस्तो अलि अब आन्टी अलि छुच्ची छुच्ची नै हुनुहुन्छ, त्यस्तो धेरै मजाकी चाहिँ हुनुहुन्न। पानी सानी खोल्नु पऱ्यो भने नि अलिक गाह्रो छ पानी पाउन होइन, त्यस्तै छ, अलिक गाह्रो छ।
कुरा
अब यहाँबाट नि अलि राम्रो ठाउँ पाइयो भने सरिएला, तर अब अहिले स्ट्रगल टाइममा यतिको भाडा सस्तै छ, त्यही भएर ठिकै छ। हामीलाई एडजस्ट गर्नु पऱ्यो नि त, सबै भने जस्तो हुँदैन, कहिले घरबेटी राम्रो हुँदैनन्, कहिले ठाउँ राम्रो हुँदैन, कहिले इष्टमित्र। अब छरछिमेकी फेरि एकदम राम्रो हुन्छ क्या, वल्लो कोठो पल्लो कोठो एकदम सपोर्ट गर्ने, के हो कसो हो, एकदम राम्रो छ त्यो चाहिँ।
सब साथीभाइहरू हुनुहुन्छ,
हजुर, फेरि अब हामीलाई दुईवटा कोठा चाहियो, अब प्रितमसँगै बस्नु पऱ्यो होइन, अनि एक्लै बसेर त भएन, त्यो पनि हो,
दुःख सुखको साथी त छोड्नै भएन।
छोड्नै भएन नि उहाँलाई त, छोड्नै भएन नि।
अब तपाईँले चाहिँ जस्तो श्रीमानले तपाईँलाई त मोडल बनाउँछु भन्नुभयो होइन, तपाईँको चाहना नै थियो कि या उहाँको चाहनालाई परिपूर्ति गरिदिउँ भन्ने हो?
होइन, त्यस्तो त मोडल बन्न त खासै मन होइन, तर यो धेरैले भन्नुहुन्छ कि हजुरको श्रीमतीलाई किन भिडियोमा राख्नुहुन्न भनेर कमेन्ट आइरहेको हुन्छ। त्यही भएर अहिले चाहिँ अब अर्को गीतमा चाहिँ राख्छु भन्दै हुनुहुन्छ।
त्यति हो। मैले सबिनलाई सोध्न खोजेको जस्तो अब कलाकार बनिसकेपछि तपाईँ जस्तै कलाकार हो भोलि धेरै कलाकारहरूको अवस्थाहरू वस्तुस्थितिहरू देखिरहनु भएको छ, त्यो देख्दाखेरि होस् श्रीमतीलाई नल्याउने क्षेत्रमा भन्ने त लाग्ला नि कता कता।
होइन, यस्तो ऊप्रति मलाई धेरै विश्वास छ पहिलो कुरो होइन। अब भोलिको दिन के थाहा र, कति कति धेरै धेरै माया भएका श्रीमान श्रीमतीहरूको त डिभोर्स भएको हुन्छ होइन। अनि त्यो हुँदाखेरि पहिलो कुरो त विश्वास हो, अनि अर्को कुरो भनेको त्यो गीत नै उसलाई गीतैले कथाले मागेको छ क्या। अनि रिता बहिनी र उसले लिपसिङ दिने दुईजनाले गाएको गीत छ, अनि त्यो भएर मैले ल्याउन खोजेँ। अब त्यस्तो डान्स गरेर अरू अरूको गीतमा त उनले गर्दिनन् होला अहिले, पहिलो कुरो त पढाइसक्नु पऱ्यो होइन। मैले होइन त्यस्तो मोडलै बनाउने सपना चाहिँ छैन, तर एउटा गीतमा खेलाइदिएर यसो सम्झना स्वरूप हुन्छ नि, पछि उसलाई पनि यसो कलिली यस्तै थिएन है भन्ने हुन्छ नि त गीत हेर्दा पछि बुढी हुँदा नि, त्यो चाहिँ म बनाउने रहर मात्रै हो, त्यति हो।
त्यसरी मोडलै बनाउने सपना चाहिँ होइन, त्यस्तो ठुलो त्यो एकदम भयङ्कर चाहना होइन।
त्यस्तो होइन, म आफूलाई पनि एक्टर भन्दा नि एकदम मलाई चाहिँ लाइभ दोहोरी गाउन पाएँ सबभन्दा खुसी क्या। उहाँ दोहोरी साँझमा पनि म एकदम 20-25वटा एक्लै गाइदिन्थेँ। उहाँ दाईहरू बिरामी भएर घर घर बस्दाखेरि नि एक्लै म अरू मान्छे बोलाउनु पर्दैन, ए म छँदैछु नि भन्ने, एङ्करिङ पनि गर्ने। त्यसो हुँदा त सिक्न पाइयो त धेरै होइन, जिम्मेवारी बढेपछि सिक्न पाइयो, नत्र भने त गाह्रो हुन्छ नि त दोहोरीमा।
तपाईँको सासु ससुरा त जाति हुनुहुँदो रहेछ भनौँ न, माया गर्नु हुँदो रहेछ, उहाँलाई सोधौँ न। अनि तपाईँको चाहिँ सासु ससुरा कस्तो हुनुहुन्छ?
मेरो पनि राम्रो हुनुहुन्छ, बोल्नुहुन्छ, नानी भन्दै बोल्नुहुन्छ, फोन गरिराख्नुहुन्छ के छ खबर।
तपाईँ एकजना मात्र बुहारी हो उहाँहरूको?
हजुर, उहाँ एउटा छोरा मात्र हो, दुईवटा दिदी हुनुहुन्छ हाम्रो चाहिँ।
अनि कतिको दिदीहरूले चाहिँ कतिको माया गर्नुहुन्छ?
गर्नुहुन्छ दिदीले नि, फोन गरिराख्नुहुन्छ दिदीले नि।
अब यताउता जस्तो भाइलाई चिन्ता चाहिँ कतिको गर्नुहुन्छ उहाँहरूले चाहिँ? यो पुगेन त्यो पुगेन यो गर है भन्ने तरिकाले चाहिँ सम्झाउनुहुन्छ कि हुन्न बुवा मम्मीले?
सम्झाउनुहुन्छ, अब अहिले बिरामी हुँदा नि यस्तो गर है, यस्तो गर्न हुन्न, यो नखाऊ त्यो नखाऊ भन्नुहुन्छ।
ओके, अब यो प्रश्न नसोद्धा नि हुन्थ्यो तर म सोध्छु नै, किनभने आइसकेपछि यो प्रश्न सोधेन भने खल्लो होला भन्ने पनि महसुस हुन्छ। जस्तो अब प्लानिङ हुन्छ नि, वैवाहिक जीवनको यात्रा त सुरु गर्नुभयो, पढाइ पनि बुहारी नानीले पढाइ निरन्तरता दिइरहेको हुनाले तपाईँले पनि बालबच्चाको सपना चाहिँ कसले पहिला देखिरहेछ, कोहीको चाहना हुन्छ नि?
छैन अहिले यही आफै बच्चा अस्ति चाहिँ अर्को थपेर के गर्न।
छैन त्यस्तो त अहिले,
बच्चा अहिले तत्काल पाउने सोच्नु भएको छैन?
छैन छैन, बच्चा भन्ने चिज चाहिँ अब यस्तो हो क्या, आफूले उसको इच्छाहरू सबै पुरा गरिदिन सक्ने भएपछि मात्रै गर्नुपर्छ भन्ने चाहना हो क्या।
छैन त्यस्तो।
अब यो बिहे त गरिहालियो होइन, बिहा गरेर एउटा अब यो गर्नै पर्ने कुरा हो, जसले नि गर्नै पर्ने कुरा हो। तर यो बालबच्चाहरू चाहिँ त्यस्तो इम्पोर्टेन्स छैन क्या अहिलेको लागि, किनभने उसलाई जन्म दिइसकेपछि उसका हरेक अब अहिले बोर्डिङको फी नै सम्झ्यो भने ढलिन्छ मान्छे होइन। त्यही पनि अब लकडाउनले कहिलेसम्म स्कुल बन्द हुने हो, बा स्कुल नगई बुढा हुने हुन् कि अहिले पायो भने।
न त अब यो अब त्यो त ठिकै छ, नत्र जन्माउँदै गर्ने 1-2 वर्षपछि त होला लकडाउन खुल्ला, त्यसपछि स्कुल जाला।
होइन, त्यस्तो छैन। अब कम्प्लिटली उसले ब्याचलर सकाएपछि चाहिँ अनि त्यहाँ सुसार गर्न, त्यही पनि कस्तो छ अब जागिर खाएर यो कलाकारहरूको त भरै हुन्न क्या, कहिले कमाइन्छ कहिले कमाइन्न होइन। अब उसको पनि एउटा केही होस्, जब होस्, अनि त्यसपछि चाहिँ बल्ल सोचिन्छ होला। अहिले त्यस्तो केही छैन हाम्रो प्लान।
भनेपछि पहिला उसको राम्रो होस् त्यसपछि आफ्नो हुन्छ भन्ने हो।
पहिला उसलाई मैले ब्याचलर पढाइसक्छु, अनि ब्याचलर सकाएपछि अनि त्यसपछि हामी सोचौँला होइन।
त्यो सत्य हो?
हो
तपाईँको मनबाट पनि त्यही कुरा आएको हो, पहिला पढाइ त्यसपछि बालबच्चाको सपना देखाउन भन्नुभएको छ।
हजुर हो, पढाइसकेपछि मात्र।
यो जोडी जुगौँ जुग यस्तै होस् है। यति राम्रो सम्बन्धमा तपाईँहरूको जीवनयात्रा सुरु भएको छ। विगत भुलेर वर्तमानसँग लड्ने यो जीवन हो होइन, सबैले कहाँ सोचे जस्तो हुन्छ र, तर जति राम्रो जीवनको यो कटु यथार्थ तपाईँले भन्नुभयो, बहिनीले भन्नुभयो, साँच्चीकै एउटा जीवनको लक्ष्य निर्माण गर्नुभएको छ र साँच्चीकै प्रेम पनि यति अन्धो हुन्छ भन्ने उदाहरण पनि तपाईँले भनिहाल्नुभयो। साँच्चीकै त्यो सायद विवाह परिवारले स्वीकारेको थिएन भने तपाईँहरूले भगाएर भए पनि ल्याउने त्यो सुसारमा हुनुहुन्थ्यो भनेपछि एउटा राम्रो जीवनको परिमार्जन तपाईँले सुरु गर्नुभएको छ। धेरै धेरै शुभकामना छ, अझै राम्रो होस् है सबिनजी, साङ्गीतिक यात्रा र यो वैवाहिक यात्रा पनि।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई माया गर्नुहुने दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद होइन। यति धेरै माया गर्नुभएको छ। अब नयाँ नयाँ गीतहरू पनि आउँछन्, बिस्तारै आउँदैछन्। सबै गीतहरूलाई नि माया गरिदिनु होला, यस्तै माया गरिदिनु होला। बोल्दै जाँदा केही कतै गल्ती भयो भने त्यसलाई पनि क्षमा गरिदिनु होला होइन। अब कहिलेकाहीँ मिस्टेक पनि हुन्छ मान्छेबाट होइन, त्यो कुराहरूलाई नि ख्याल गरिदिनु होला भन्न चाहन्छु।
भन्नुहुन्छ। हस् हुन्छ, केही भन्नुहुन्छ? अब बोल्न नजान्ने मान्छेले नि यति मिठो बोल्नुभयो,
के भनौँ मैले अब?
लजाउनु हुँदैन क्या, त्यही भएर।
जाँदा जाँदा केही भन्नुहुन्छ?
Thank you sir.
होइन, सबैले हजुरलाई सबैजनालाई धेरै धेरै धन्यवाद, कमेन्ट गरिदिनु भएको थियो। आज चाहिँ इन्टरभ्यू पनि दिन पाएँ, खुसी लाग्छ।
केही भन्नुहुन्छ? हस्, thank you so much दुवैजना।
हजुर।
हस्, thank you.